Hello guys, good morning, welcome back to my channel. अन्त आज चाहिँ म चाहिँ हिजो नै घर आइसकेँ है माइत घरबाट चाहिँ। र आज चाहिँ हामी सिलगढी जान आँटेको। सिलगढीमा चाहिँ बाजे बिमारी हुनुहुन्छ है। अन्त बाजेलाई पनि हेर्नु, अन्त तपाईँहरूलाई के हुन्छ कस्तो हुन्छ देखाउने छु। र अब चाहिँ रेडी भइसकेँ, अन्त यहाँ ठुलोमा पनि रेडी भइसकिसक्यो। अब चाहिँ निक्लिन आँटेको गाइस, हेर्दै गर्नुहोस् होला है। गएको हामी चाहिँ उहाँ र पर बाई गरिदेऊ। कहाँ गएको? डुल्नु। हेलो गाइस, हामी चाहिँ भर्खर नै आइपुगेँ है आन्टीहरूको घरमा। यहाँ हेर। अन्त बहिनी चाहिँ यहाँ पुरा गर्मी भइरहेको छ गाइस, यहाँ चाहिँ यति धेरै गर्मी रहेछ नि। मेरो छोरीलाई चाहिँ पुरा तङ गर्यो। गाइस, हामी चाहिँ आन्टीहरूको घरमा नानी छोडेर है, म र ठुलामा चाहिँ उता बाजेलाई हेर्नु जाँदैछु हो। अन्त यहाँनिर मेडिकल हस्पिटलमै राखेको थियो, तर अहिले चाहिँ दिदीको क्वार्टरमै राखेको छ होइन। अन्त म र ठुलामा चाहिँ जाँदैछु। बाजेलाई चाहिँ भेट्यौँ हामीले। बाजेको चाहिँ कपालहरू काटिदिएर मजाले चिटिक्क पारिदिनु भएछ।
भित्र।
बाजेलाई चाहिँ यहीँनिर क्वार्टरमा राखेको छ है, किनकि दिदी चाहिँ यहीँको नर्स हो नि त, अन्त त्यही भएर बाजे।
चलाउनु थाल्छ हात अर्को। चलाउनु पर्छ। आफूले पनि अलिक यसो यसो गर। औँला यसो हुन्छ।
7 बजी आउँछ।
त्यही त, औँलाहरू यसो यसो गर्दैनस्?
ठुलामाको चाहिँ भाइ हो है, अनि दिदी भाइ हो।
आफ्नै हातले पनि यसो चलाउने गर्नु बिहान बिहान नानी। अझ छिटै टगरा बढ्छ।
चाहिँ निक्लेको है बाजेलाई हेरेर। अन्त बाजे चाहिँ अलिकति जाति भएछ है पहिलाको हेरी चाहिँ। बाजेलाई चाहिँ प्यारालाइज भएको थियो नि त, एउटा हात र खुट्टा चल्दैन है। अन्त अहिले थेरापी पनि गर्दैछ हो। अन्त चाहिँ दिदी चाहिँ यहीँनिरै मेडिकलमै नर्स गर्नुहुन्छ नि त। अन्त दिदीको पनि ड्युटी यहीँ पऱ्यो होइन। अनि त्यही भनेर चाहिँ बाजेलाई चाहिँ यहाँ क्वार्टरमा राखेको छ हो। आन्टीहरूकोमा आइपुगेँ होइन। अन्त आएर चाहिँ फटाफट नानी सुताएँ। अन्त नानी सुताएर चाहिँ मैले पनि खानासाना खाएँ है। अब चाहिँ म र फुपा चाहिँ उता मतिगढा जान आँटेको, किनकि त्यो मैले फुलको पटहरू पनि लान्छु नि त। अन्त म र फुपा चाहिँ बाइकमा जान्छु, नानी चाहिँ यहीँ हुन्छ। अन्त तपाईँहरूलाई म त्यहाँ मतिगढामा पुगेर देखाउँछु है। अन्त घरको लागि पटहरू एक दुईवटा लान्छु नि त। अन्त अहिले पुरा पानी आइरहेको छ हो। यहाँ चाहिँ हाम्रो यहाँ मिस आरोही, आरोही चाहिँ भर्खर स्कुलबाट आएको है। अन्त ठुलामाहरू चाहिँ खाना खानु हुँदैछ, हेर्दै गर्नुहोस् होला गाइस। लु गाइस, हामी चाहिँ यहाँ मतिगढामा चाहिँ फुलको पट ल्याउन आएको है। मम्मी रहेछ फुलको पट, अन्त यहाँ फुलहरू है, यहाँ फुपाले हेर्नु हुँदैछ। गाइस, यहाँनिर म चाहिँ पट र फुल हेर्दैछु है। पटहरू दामी दामी रहेछ। Design design. कस्तो दामी हो यो। हजुर। वाउ, कस्तो दामी। गाइस, हामीले चाहिँ यही पटहरू लगेको है। अन्त यो चाहिँ ठुलो, यति चाहिँ हाम्रो भयो। लु गाइस, अब चाहिँ आन्टीहरूकोमा बस्नु अरे हो। यहाँनिर चाहिँ सबिना आन्टी आउनुभएछ हो। अन्त आज चाहिँ गेट टुगेदर भइरहेको छ है, फ्यामिली गेट टुगेदर। यहाँ हेर्दै हेर्नुहोस्। यहाँ चाहिँ हो मेरो ठुलो आन्टी, अन्त यता सानो आन्टी।
हामी अब जानु आँटेको, रेडी भएको।
अब चाहिँ आन्टीहरू मोरोमा जान आँटेको र आज यतै बसिन्छ है।
म चाहिँ बस्दिनँ।
तपाईँलाई के भन्न चाहनुहुन्छ?
मलाई चाहिँ एकदम मेरो भदैनीले चाहिँ अब उयो के पो भ्लग बनाउँदैछ त, सबैले नै अब लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहोस् होला।
यहाँ चाहिँ म नानीलाई एक दुईवटा सामानहरू लगिदिउँ अब लुगाहरू भनेर चाहिँ यहाँ कलकत्ता बजार।
आएको छु। यो चाहिँ यहाँ शिव मन्दिरमा छ। गाइज, हामी चाहिँ फर्किँदैछु। यहाँ चाहिँ मेला लागिरहेको रहेछ हो। अगस्त सेप्टेम्बरमा चाहिँ यहाँ मेला लाग्दो रहेछ नि त। आन्टी, यो मेला के भन्छ यसलाई चाहिँ? अहिले के भदौरे मेला?
साउन मेला हो।
ए, साउन मेला रहेछ गाइज। अब सकिन आँटेको रहेछ हो। साउन त सकियो, अब सकिन। गाइज, हामी चाहिँ भर्खर नै घर आइपुगेँ हो। अन्त त्यहाँनिर चाहिँ मार्केट, त्यहाँनिर त्यहाँ कलकत्ता मार्केटमा चाहिँ उयो गर्नु दिँदैन रहेछ नि त, भित्र उयो अलाउड छैन अरे फोनको हो। र मैले चाहिँ मेरो छोरीलाई यो ल्याइदिएँ, तपाईँहरूलाई म देखाउँछु ल। यो चाहिँ सुरुवाल ल्याइदिएको छु हो, यस्तो छ एउटा सुरुवाल हो। अन्त यो अर्को, यो पनि यस्तो छ हो। मैले चाहिँ फुल नै ल्याइदिएको, किनकि मच्छरहरूले पनि टोक्छ नि त। अब यो कटनकोले त केही हुँदैन हो, सुतीको लुगा, सुतीको कपडाले त केही हुँदैन। त्यही भनेर यो दुइटा। अन्त भेस्ट ल्याइदिएको छु। मेरो छोरीलाई चाहिँ नि जामाले एकदम नै सुहाउँदैन हो, खालि उसलाई भेस्ट, हाफ प्यान्ट हो। अन्त यो एउटा हो। अन्त यो अर्को, यो चाहिँ यता भित्रबाट स्लिभलेस पनि छ, अन्त बाहिरबाट चाहिँ यस्तो टी सर्ट छ हो, वाइटमा छ, राम्रो छ कपडा। अन्त एउटा यो छ है, यो तपाईँहरूलाई कस्तो लाग्यो? कस्तो दामी छ हो, कपडा पनि सफ्ट। अन्त यो त हाफ प्यान्ट पहिलाकै। अन्त गाइज, म चाहिँ दुईवटा टी सर्ट ल्याएको छु, एउटा यो घरमा बस्दा लाउने, अन्त अर्को चाहिँ यो टी सर्ट ल्याएँ। अन्त यो चाहिँ हाफलुङ ल्याएको हो, हाफलुङ ल्याएको छु। अन्त त्यहाँ चाहिँ भिडियो गर्नु दिएन, सो तपाईँहरूलाई मैले घरमा आएर देखाएँ है। त्यहाँबाट हामी भर्खर आएको है। तपाईँहरूलाई के कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु नभुलिदिनुहोस् होला। Thank you for watching. Bye guys.